तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। आजको विषयवस्तु पूजा गर्दा आँसु आउनुले के संकेत गर्दछ त? यो पूजा पाठ ध्यान गरिरहँदा कहिलेकाहीँ आँखाबाट आँसु आइदिन्छ, आँखा रसाएको जस्तो हुन्छ, आँसु आइदिन्छ, कहिलेकाहीँ हाई हाई आउँछ, आङ तान्न मन लाग्छ, कहिले निन्द्रा लाग्छ, कहिले छटपटी खटपटी बेचैनी हुन्छ, कहिलेकाहीँ नकारात्मक विचारहरू अत्याधिक धेरै आउँछ। यो किन हुन्छ त वास्तवमा? यसका अर्थ के हुन् त? पूजामा तपाईँ बसिरहनु भएको छ, ध्यानमा बसिरहनु भएको छ, अनेक थरीका विचार आइरहेका छन्, आँखाबाट आँसु आइरहेको छ, हाच्छिउँ आइरहेको छ, यो किन हुन्छ र यसका कारण के हुन्? सन्दर्भलाई जोड्छु। पूर्ण रूपमा वैज्ञानिक विषयवस्तु पनि र आध्यात्मिक विषयवस्तु पनि आज तपाईँ माझ राख्छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। प्रेम शर्मा तपाईँको साथमा छु है त। पूजा गर्दा आँसु आउनाले के सङ्केत गर्दछ त? सन्दर्भ यही हो। अब मानिसले विशेष त पूजा पाठ न्यास ध्यानमा लागिरहेको छ। मानिस पूर्ण रूपमा भौतिकवादी नभएका व्यक्तिहरू पनि छन् भने कति व्यक्तिहरू पूर्ण रूपमा भौतिकवादी छैनन्। अध्यात्ममा विश्वास गर्ने, धर्ममा विश्वास गर्ने व्यक्तिहरू अत्याधिक धेरै छन्। तपाईँ पनि त बिहान र बेलुकाको पूजा गर्नुहुन्छ, घरमा केही होम आदि लगाउनुहुन्छ, मन्दिर जानुहुन्छ, मन्दिरमा पूजापाठ गर्नुहुन्छ। यो किनभने एउटा आस्था छ मानवमा, होइन त? मनमा शान्ति हुन्छ, केही अभिष्ट पुरा हुन्छ भन्ने उद्देश्यका साथ पनि मानिसले पूजापाठ गरिरहेको हुन्छ, ध्यान वा पूजापाठ गरिरहेको हुन्छ। अशान्तिलाई दूर गर्नका लागि पनि, सन्तुष्टि प्राप्त गर्नका लागि पनि गरिरहेको अवस्था रहन्छ। अब कहिलेकाहीँ पूजा गरिरहँदा अथवा ध्यानमा बसिरहँदा अथवा आरती गरिरहँदा हाछिउँ आउँछ, कहिले आँसु आइदिन्छ पूजा गर्दा गर्दै, यो कहिलेकाहीँ आङ तान्न मन लाग्छ, निन्द्रा लाग्छ, कहिलेकाहीँ तपाईँ उपवास अथवा चाहिँ व्रत बसिरहनु भएको छ, अति धेरै नेगेटिभ विचारहरू आइरहेको छ, हो यस्तो तपाईँलाई पनि महसुस भएको होला। अथवा सुत्न मन लाग्ने, अत्याधिक धेरै आलस्य भएको जस्तो, हो यो किन हुन्छ त? सन्दर्भ यही हो। यदि तपाईँलाई हाछिउँ आयो, हाई आयो, आङ तान्न मन लाग्यो, निन्द्रा लाग्यो भने बुझ्नुहोस् कि यो उपवासको बेलामा होस् अथवा पूजापाठको बेलामा, ध्यानको बेलामा होस्, यसलाई अशुभ मानिन्छ भने आँसु आउनुलाई शुभ मानिन्छ, बुझ्नु होला है। यस्ता चिजहरू आङ तान्न मन लाग्नु, निन्द्रा लाग्नु, जिउ झमझमाएको जस्तो हुनु, हाई आउनु, हाछिउँ आउनु पूजाको बेलामा, आरतीको बेलामा, ध्यानको बेलामा, व्रतको बेलामा अशुभ मानिन्छ भने आँसु आउनुलाई राम्रो मानिन्छ। किन मानिन्छ त सन्दर्भलाई? जस्तो अर्थ के त? आँसु आउनाले के के सङ्केत गर्छ? तपाईँ पूजामा बस्नुभएको छ, आँसु आयो, व्रत छ, आँसु आइरहेको छ, किन त भन्दा नकारात्मक तत्त्व बाहिर आयो, तपाईँको भित्र नकारात्मकता हुन्छ हरेक मानवमा हो। अब तपाईँले पूजा गरिरहँदाखेरि यसरी आँसु आउनुको अर्थ भनेको, एउटा अर्थ भनेको तपाईँको भित्रबाट नकारात्मक चिजहरू बाहिर निस्के आँसुको मार्फतबाट, एउटा यो बुँदा यो हो भने अर्को बुँदाले के भन्छ नि, आन्तरिक सफाइ भयो, हृदयको मनभित्रका आन्तरिक सफाइ भइरहेको छ, नकारात्मक चिज बाहिर आयो, यसको अर्थ आन्तरिक सफाइ भइरहेको छ। मनमा केही कुरा छ तर बाहिर ल्याउन सक्नु भएको छैन। यसले अर्थ राख्ने अर्को भनेको मनमा केही कुरा छ जुन कुरा तपाईँ बाहिर ल्याउन सक्नु भएको छैन, अनि यो पूजा गरिरहँदा, यो सकारात्मक काम गरिरहँदा आँसुको मार्फतबाट बाहिर आइरहेको छ, बुझ्नु होला है। यसले यसरी सङ्केत गरिरहेको हुन्छ। यदि अल्छी लाग्यो, निन्द्रा लाग्यो, हाई आयो, जिउ दुख्न थाल्यो, झमझम गर्यो, आङ तान्न मन लाग्यो भने यसले चाहिँ के छ भने विशेष त अति नै नकारात्मक ऊर्जाको सङ्केत गर्छ। तपाईँको शरीरमा अत्याधिक धेरै नकारात्मक ऊर्जा छ, त्यसका कारणले तपाईँ ध्यानमा बसिरहँदा, उपवासमा बसिरहँदा, पूजामा बसिरहँदा यस्ता घटनाक्रमहरू भयो। अब यो किन हुन्छ भन्ने सन्दर्भको कुरामा चाहिँ नकारात्मकता भित्र छ। जस्तो तपाईँ मानिलिनुहोस्, बन्द कोठा छ, बन्द कोठा धेरै दिनदेखि फोहोर छ, त्यो फोहोर तपाईँले सफा गर्न भ्याउनु भएको छैन। एउटै कोठा बन्द गरेर राख्दा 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 तपाईँ 5 वर्षपछि आएर सफा गर्न थाल्नुभयो भने के हुन्छ त भन्दा धुलोहरू उड्न थाल्छन्। तपाईँले गर्न खोजेको त सफा हो, तर धुलोहरू कुहिरो मण्डल जस्तो भएर धुलोहरू उड्छन्। यो प्र्याक्टिकल्ली व्यावहारिक रूपमा तपाईँले गर्न सक्नुहुन्छ। हो, यस्तै हो। तपाईँको शरीरभित्र अति धेरै नकारात्मकता छ, अब तपाईँले त्यो नकारात्मकतालाई फ्याल्न खोज्नुभयो अथवा सफा गर्न खोज्नुभयो, अब ती नकारात्मकताहरू उडे, बादल जसरी मण्डराए, हो यो अवस्था भएको। त्यसैले गर्दा पनि तपाईँको शरीरमा त्यस्ता चिजहरू देखिनुको कारण यही हो, बुझ्नुहोला। अति धेरै नकारात्मक छ, तपाईँले सफा गर्न खोज्नुभयो, जसले गर्दा यसका परिणामस्वरूप आङ तान्न मन लाग्ने, हाई आउने, निन्द्रा लाग्ने, हाछिउँ आउने यस्ता विषय र वस्तुहरू हुन्छन्। यो नराम्रो हो, तर यसको अर्थ चाहिँ के हो त भन्दा भित्रबाट ती नकारात्मक चिजहरू निस्किन थाले। जसरी तपाईँ 5 वर्षपछि लामो समयपछि कोठा सफा गर्दाखेरि धुलोहरू उड्छन्, त्यसै गरी नकारात्मकताहरू उडेका हुन्। बुझ्नु होला है त। यो महत्त्वपूर्ण ज्ञान दिँदैछु। पूजा गर्दा आँसु आउनुले के सङ्केत गर्दछ? आजको महत्त्वपूर्ण भिडियो यही विषयमा छ। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अब मैले बताएँ तपाईँलाई यस्ता घटनाक्रमहरू घटे तपाईँमा नकारात्मकता छ भन्ने थाहा भयो। अब यसलाई सकारात्मकतिर ढाल्नका लागि, ध्यान जानका लागि के गर्न सकिन्छ त भन्दाखेरि आध्यात्मिक कुराहरू बढी चासो दिनुहोस्। अब किताब पढ्नुहोस्, पुस्तकहरू पढ्नुहोस्, युट्युबमा आध्यात्मिक कुराहरू हेर्नुहोस्, टिभीमा आध्यात्मिक कुराहरू हेर्नुहोस्, प्रवचन मार्फत, रेडियो मार्फत अथवा प्रत्यक्ष रूपमा यस्ता कुराहरूमा बढी ध्यान दिनुहोस्। बिस्तारै तपाईँलाई बानी पर्दै जान्छ, नकारात्मक चिजहरू हट्दै जान्छ। तपाईँलाई आङ तान्न मन लागिरहोस्, हाई आइरहोस्, निन्द्रा लागिरहोस्, सुत्न मन लागोस्, यावत कुराहरू हुँदाहुँदै पनि यतातिर ध्यान दिनुहोस्। बढी सुन्ने बानीको बसाल्नुहोस् र बिस्तारै तपाईँ बानी पर्नुहुन्छ र यस्ता चिजहरू बिस्तारै हट्दै जान्छ। बुझ्नु होला है त। यही हो तपाईँलाई उपाय पनि। उपवास बस्दा आँखा रसाउँछ कतिको। अब तपाईँ व्रत बसिरहनु भएको छ, उपवास बसिरहनु भएको छ, तपाईँको आँखा बिस्तारै रसाएर आउँछ कतिको, आँसु आए जस्तो हुने, आँखा रसाउने, यो के हो त भन्दा शारीरिक कमजोरी हो। तपाईँ कमजोर हुनुहुन्छ, यो बुझ्नुहोस्। व्रत बसिरहँदा आँखा रसाउनुको अर्थ यसले चाहिँ तपाईँको शारीरिक कमजोरीको सङ्केत गर्छ। तपाईँ कमजोर हुनुहुन्छ, तपाईँको शरीरमा कमजोरीपनको निशानी दिइरहेको हुन्छ। पूजा गर्दा, विशेष त ध्यान गर्दा वा उपवास बसिरहँदाखेरि नकारात्मक विचारहरू आउँछ। कसैलाई अत्याधिक ध्यान नलाग्ने, नकारात्मक विचारहरू एकदमै आउने, यौनका कुराहरू आउने, अरू धेरै नकारात्मक कुराहरू आउने, अनि माइन्डलाई डिस्ट्र्याक्ट गरिदिने, अन्तै अन्तै मन भौतारिने। यो पूजामा होस्, उपवासमा होस् अथवा ध्यान बसिरहँदा यो किन हुन्छ त भन्दा तपाईँको छेउछाउमा अत्याधिक धेरै नकारात्मक चिजहरू भए। बुझ्नु होला है, तपाईँको छेउछाउमा अत्याधिक धेरै नकारात्मक चिज छ जसले गर्दा यी चिजहरू भइरहेको छ। त्यो नकारात्मक चिजलाई पन्छाउने प्रयत्न गर्नुहोला मित्र। आज महत्त्वपूर्ण विषयको सन्दर्भलाई आज जोडिरहेको छु। रुद्राक्षी टिभी हो, प्रेम शर्मा छु साथमा। लाइक हामीले अपेक्षा राखेका छौँ तपाईँबाट, सेयरको पनि अपेक्षा राखेका छौँ र तपाईँलाई भिडियो चित्त बुझ्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला है त। सन्दर्भ यही नै हो। विशेष त अब तपाईँले विचार गर्नुपर्ने कुरा, पूजा गर्दा दियो बाल्दा फुकेर कहिले पनि निभाउनु हुँदैन। कतिको बानी हुन्छ, हतार हतार हुन्छ, दियो बाल्यो अनि एकछिनपछि फुकेर निभायो अनि ढोका सोका लायो, कता निस्कियो। यो झुकिएर पनि नगर्नुहोस्। यदि तपाईँले दियो बालिसक्नु भएको छ भने प्रतीक्षा गर्नुपर्छ, त्यो आफै निभोस्, किनभने तेल सकिँदै जान्छ, निभ्छ नि। अखण्ड दियो निभाउनु भएन, तर तपाईँले नर्मल बिहान बेलुका बालेको दियो त निभ्नुपर्छ, तर आफै निभ्न दिनुहोस्। यो फुकेर निभाउने काम नगर्नुहोस्। दियो फुकेर निभाउनुहुन्छ भने समस्या सुरु हुन्छ, बुझ्नु होला है। दियो निभिसकेपछि माझेर मात्र अर्को पटक प्रयोग गर्नुहोस्। बिहान त्यही तेल अनि त्यही अलिकति दियो बालिरहनु भएको छ अनि आधीमा निभिएको छ अनि त्यही बेलुका पनि प्रयोग नगर्नुहोस्। यो भगवान्लाई पूज्य हुँदैन, ईश्वरीय पूज्य हुँदैन, बुझ्नु होला है। माझेर मात्र प्रयोग गर्ने गर्नुहोला। माटोको पालामा गर्नुभएको छ नि त, त्यो पाला फालेर नयाँ पाला प्रयोग गर्न मिल्यो, तर त्यो बाहेक अरू छन् भने तपाईँले माझेर मात्र गर्नुपर्ने हुन्छ, खरानीले माझेर विशेष त, बुझ्नु होला है। पूजा कोठामा विशेष त प्रयोग गरिने कपडा जहिले पनि कालो वा निलो बाहेकका अरू कपडाहरू हुनुपर्छ। किन कालो र निलो हुनु हुँदैन भन्दा कालो र निलोले बढी मात्रामा नकारात्मक ऊर्जाहरूलाई तान्छ। त्यसैले पनि नकारात्मक ऊर्जा तान्ने कालो र निलो कपडा प्रयोग नगर्नुहोस्। पहेँलो गर्नुहोस्, रातो गर्नुहोस्, गुलाबी गर्नुहोस्, हरियो गर्नुहोस्, सेतो गर्नुहोस्, तर कालो र निलो प्रयोग नगर्नुहोस् कपडा है। पूजा कोठामा फलामको गेट अथवा ढोका कहिले पनि नलगाउनुहोस्। घरको पूजा कोठामा चाहिँ विशेष त फलामको गेट अथवा चाहिँ यो टिनका ढोका यस्तो चिजहरू नराख्नुहोस्। घरको पूजा कोठामा विशेष त यो फलाम अनि यो विशेष त टिन शनिसँग जोडिएका विषय वस्तु हुन्छन्, त्यसैले पूजा कोठामा यस्तो चिजहरू नराख्नुहोस्। धुप बाल्दा कपुरको प्रयोग गर्नु अत्याधिक उत्तम हुन्छ, बुझ्नु होला है। यो तपाईँले बिहान बेलुकाको आरती गरिरहँदा, बिहान बेलुकाको पूजा गरिरहँदा यो कपुरको प्रयोग गर्नुहोस्। नकारात्मक ऊर्जाहरू केही छन्, वास्तु बिग्रिएका छन् भने पनि तपाईँले विशेष त कपुरको प्रयोग गर्नुहोला। यो धुपसँगै कपुर पनि बाल्ने गर्नुहोला। भने घरमा तुलसीको मोठ हुनु अथवा भनौँ तुलसी रोपेको हुनु अनिवार्य छ। तुलसी रोप्नाले लक्ष्मी र विष्णुको वास भइरहन्छ घरमा, अत्याधिक मात्रामा अक्सिजनको प्रवाह भइरहन्छ घरमा।
बुझ्नु होला है, अत्याधिक मात्रामा अक्सिजनको प्रवाह हुन्छ। त्यसैले पनि तुलसी रोप्नु अनिवार्य मानिएको छ भने तुलसीलाई जल नियमित रूपमा दिनुहोस्, सूर्यलाई जल नियमित रूपमा दिनुहोस्, यसलाई यो ह्याबिट बनाउनुहोस्, बानी बनाउनुहोस्, दैनिकी बनाउनुहोस्, तब बल्ल तपाईँका जीवनका नकारात्मक कुराहरू हटेर जान्छन्। जस्तो यो ध्यानको सन्दर्भको कुरा गरेँ, उपवासको सन्दर्भको कुरा गरेँ, हैन, विशेष त यो हाछ्यौँ आइरहने, आँसु आउने किन हुन्छ त? आज यो धार्मिक विषय र वस्तु, पूजापाठका सन्दर्भका विषय र वस्तुलाई आज उठाएको छु। महत्त्वपूर्ण सन्दर्भ छ मित्र, राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभएको छ। भिडियो पूर्ण रूपले हेर्नुहोस्, नछुटाइकन हेर्नुहोस्, तब बल्ल तपाईँले भन्न खोजेको कुरा बुझ्नुहुन्छ। हस्, हामीले तपाईँबाट लाइक, सेयर, कमेन्ट अनि यसै गरेर सब्सक्राइबको अपेक्षा राखेका छौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।